हाम्रो चुनाव बिहान 7 बजे सञ्चालन भयो, एकदम राम्रोसँग, यति राम्रोसँग सञ्चालन भएको, शान्तिपूर्ण थियो। लगभग 11:45, 11:30, 11:45 बजेतिर के भयो भने हामी चाहिँ मतदानमा आफ्नै काममा व्यस्त थियौँ, मतदान दिँदै थिए। हाम्रा जनताहरू मतदान दिने क्रममा व्यस्त हुनुहुन्थ्यो। बाहिर एउटा हल्ला आयो, के हाई हाई भनेको एकदम कानमा सुन्यो। हामी अस्पष्ट थियौँ, हामी आफ्नो काममा व्यस्त थियौँ होइन। त्यो समयमा अनि के को हल्ला हो, के को हल्ला भन्दै हामीले आफ्नो काम कुर्सी छोडेका थिएनौँ, काम गर्दै थियौँ। बाहिर चाहिँ भिडन्त परिसकेछ, रवि को सरहरू आउनुभएको थियो, समर्थकहरू र अनि अरू ग्रुपको बिचमा हानाहान भयो रे भनेर अनि हल्ला आयो।
समर्थकहरू।
त्यो हल्ला आएपछि अनि प्रहरीहरूको बिचमा एकजना कसलाई धकेल्दै भित्र लैजानुभयो हाम्रो सुरक्षा प्रमुखले, र त्यहीँभित्र झगडा भयो होइन, चर्काचर्की भयो। त्यसले गर्दा पुरै ढोका बन्द गरेर अनि आउने जुन भोट दिने भोटदाताहरू, भोट दिने मान्छेहरूलाई हामीले एकछिन चाहिँ लगभग 12 बजेदेखि बन्द गरेको, अहिले 2 बज्यो, अहिले 3 बज्यो, अहिलेसम्म हामीले ढोका बन्द गरेर राखेका थियौँ, किनभने हामी एउटा सहजीकरणको अवस्थामा पुगेका थिएनौँ। त्यहाँ के भइराखेको थियो, त्यो राजनैतिक दलहरूको बिचमा चाहिँ एउटाले आचार संहिता उल्लङ्घन भयो भन्ने आवाज आयो, तर बाहिर हामीले आवाज पनि हाई हाई सुनेका थियौँ, सायद त्यही हो नै होला भन्ने महसुस गऱ्यौँ, किनभने हामीहरू चुनावमा आफ्नो कर्ममा व्यस्त थियौँ, हामी कर्मचारीहरू। यही सन्दर्भमा सुचारू गर्नलाई हामीले फेरि सर्वदलीय बैठक राख्यौँ है। यो बैठकमा हामीले निर्णय गरेका छौँ, सबै दलहरूको साथीहरू आउनुभएको छ। यसमा चाहिँ हामीले गरेको निर्णयको बारेमा मैले जानकारी गर्न चाहन्छु। म कमला नेउपाने। प्रस्तावहरू यो आचार संहिता सर्वदलीय बैठकमा भएका हामीले 4वटा निर्णय गरेका छौँ। यसमा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा एउटा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा छलफल गऱ्यौँ। अर्को 300 मिटर वरिपरि सुरक्षा गर्नु पर्यो, शान्ति सुरक्षा गर्नु पर्यो भनेर निर्णय गरेका थियौँ।
म क्यामेराले नभेटेर मोबाइलले गरेको सर, गर्नु त पऱ्यो
अर्को चाहिँ आचार संहिता उल्लङ्घन गरेको भनी निर्वाचन आयोगमा पठाउने सम्बन्धमा, निर्वाचन आयोगमै हामीले लिखित पठाउने भन्ने सम्बन्धमा पनि छलफल गऱ्यौँ। अनि अर्को चाहिँ अवरुद्ध भएको निर्वाचनलाई फेरि सुचारू गर्ने भनेर हामीले यी सम्बन्धमा निर्णय गरेका छौँ। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव सुचारू चलिरहेको समयमा आचार संहिता उल्लङ्घन गर्ने गरी कार्यक्रम सञ्चालन भएको पाइयो र उक्त दलबाट क्षमा याचन गर्ने गरी निर्णय गरियो। उक्त दलले चाहिँ क्षमा याचन गर्छौँ हामी भनेर उहाँ पनि चुनाव
यो भनेको केन्द्रीय सभापतिले हो कि यहीँको?
होइन, यहीँको एकजना सदस्य हुनुहुन्थ्यो, हाम्रो यहीँको उसमा बस्ने एकजना, उहाँले चाहिँ के भन्नुभयो भने अब बैठकमा बस्नुभयो, निर्णय गर्नुभयो, निर्णयमा सही गर्नुभयो, यो निर्णय लेख्यौँ हामीले, हुन्छ भन्नुभयो।
उहाँले माफी माग्ने कुरा भयो।
भनेपछि सहमति हामीले यस कसरी हुन्छ एउटा सञ्चालन सुचारू गर्ने भन्ने सम्बन्धमा क्षमा याचना भयो।
क्षमा याचना गर्यो
प्रस्ताव 2 माथि छलफल गर्दा 300 मिटर वरिपरि शान्ति सुरक्षा कायम गर्न चाहिँ हाम्रो सेना सुरक्षा दलहरू कायम हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ भनेर निर्णय गरेका छौँ, उहाँहरू पनि हुनुहुन्छ। प्रस्ताव 3 माथि छलफल गर्दा चाहिँ आचार संहिता उल्लङ्घन गरेको भनी जानकारी मुख्य निर्वाचन कार्यालयमा लिखित रूपमा नै हामीले पठाउने भनेर हामीले निर्णय गरेका छौँ। हामीले यो निर्णय गरे अनुसार हामीले पत्राचार गर्छौँ। त्यस्तै गरेर प्रस्ताव नम्बर 4 मा छलफल गर्दा अवरुद्ध भएका चुनाव हामी यो समयमा 12 बजेदेखि अहिले 3 बजेसम्म अवरुद्ध भएको चुनावलाई सुचारू रूपमा गर्न राजनैतिक दलका सबै प्रतिनिधिहरूले सहयोग गर्ने भनेर निर्णय गऱ्यौँ। अब हाम्रो चुनाव सुचारू रूपले हुँदैछ। यसको यतिमा जानकारी।
कति बजेसम्म मतदान हुन्छ अब?
भनेपछि पछाडिसम्म थपिने हो टाइम,
मतदान कति बजीसम्म हुन्छ? टाइम के हुन्छ टाइम?
अब यहाँ कतिजना आउनुहुन्छ, हामीले समय सबैलाई सकेसम्म हामीले सबैले समेट्ने गरेर ढिलो अबेलासम्म
भनेको यो 5 बजेभन्दा पछाडि यो रोकिएको समयले अरू थपिन्छ कि थपिँदैन केही कुरा भएको छ यहाँहरूको?
ए सकिन बस्न सक्छ, किनभने यहाँ 3 घन्टै प्लस चाहिँ नहोला होइन, कति बेलासम्म हुन्छ त्यो चाहिँ हामीले निर्वाचन
3 घन्टा रोकिएको थियो, 3 घन्टा नै प्लस हुन्छ।
फेरि छलफल।
आयोगलाई छलफल गरेर कति गर्ने भनेर बल्ल हुन्छ।
फेरि त्यसलाई अर्को निर्णय गर्नु पर्यो पछि।
कति प्रतिशत मत खस्यो, के छ
यो
अहिलेसम्म कति प्रतिशत मत खसेको थियो, केही डाटा छ?
डाटा?
लगभग 40% जति खस्यो होला सर, 35-40 त्यस्तै चल्यो खस्यो।
कति 7वटा केन्द्र हो।
हजुर, 7वटा केन्द्रको गर्दाखेरि।
ए हजुरको नाम के हो?
जम्मा मतदाता कति थिए यहाँ?
म कमला नेउपाने, म क नम्बर बुथ।
कति नम्बर बुथ मतदान अधिकारी?
यता देखाउँदैछु।
हस्, धन्यवाद हजुर।
जनता खोइ, जनता हुन पर्यो नि, जनता भए पो भित्र जित्ने।
जनता दिनु पर्यो नि प्रशासनले। जनतालाई भन्नुहुन्छ चाबी लगाइदिनुहोस्, चाबी नलाए भने हामीलाई भित्र छिर्न दिनुहुन्न। किन दिनुहुन्न?
हामीले भोटै हाल्न नपाउने के हो त नि? यो अधिकार के हो? कहाँको प्रतिनिधि हो? कहाँको निर्वाचन आयोग हो यो?
प्रतिनिधि भन्नुहुन्छ, प्रतिनिधि गएर समस्या समाधान गर्नु परेन? प्रशासनलाई भने हामीलाई।
होइन, रोकियो अघि एकैछिन रोकिया हो सर, त्यही मैले हजुरलाई फोन गरेको थिएँ नि सर।
भन्नुहुन्छ यहीँ अगाडि हुनुहुन्छ अहिले।
पहिला त रातै निक्लिन्छ नि त, पहिलोचोटि
रातो निस्केको
पहिलोचोटि ठाउँै रातै हुन्छ
भयो नि त, यहाँ त कन्ट्रोल भएन हो। यो भिडलाई चाहिँ बरु अलिक यतातिर।
हाल्छन् अहिले निस्किन्छन् मान्छे।
कालो आउने के त्यो त।